मलेसियासँग सहज जित निकालेसँगै नेपाल फाइनलमा प्रवेश गरेको छ। युएईमा जारी एसिसी पुरुष अन्डर 19 प्रिमियर कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। उत्कृष्ट बलिङ गरेको नेपालले सेमिफाइनलमा मलेसियालाई 9 विकेटले पराजित गरेको हो। जितको लागि 52 रनको अत्यन्त सहज चुनौती नेपालले 7 ओभर 5 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। ओपनर निरज कुमार यादव 4 रन बनाएर आउट भए। त्यसपछि वंश छेत्री र निश्चल छेत्रीले दोस्रो विकेटका लागि अवजित 51 रनको साझेदारी गर्दै सहज जित दिलाए। वंशले 27 बलमा 3 चौकासहित अवजित 23 रन बनाए। निश्चलले 18 बल खेलेर 2 चौकासहित अवजित 15 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरको खेलमा 17 ओभरमा 51 रन जोडेर अल आउट भएको हो। नेपाली बलर सामु निरीह बनेको मलेसियाले 5 विकेट गुमाउँदा 8 रन मात्र बनाएर अत्यन्त खराब सुरुवात गरेको थियो। बलिङमा नेपालका नितेश कुमार पटेलले 8 ओभरमा 24 रन दिएर 4 विकेट लिए। चन्दन रामले 5 ओभरमा 17 रन दिएर 3 विकेट लिए। यस्तै अपराजित पौडेल, अशोक धामी, रोशन विश्वकर्माले 1-1 विकेट लिए। नेपाल लगातारको तेस्रो जितमा समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। नेपाल जारी प्रतियोगितामा अपराजित रहेको छ। अब उपाधिका लागि नेपालले युएई र ओमान बीचको विजेतासँग सोमबार फाइनल खेल्नेछ। यो सँगै आज नेपाल र मलेसियाको खेल तपाईहरुलाई कस्तो लाग्यो? के नेपालले फाइनल खेल जित्दै ट्रफी उचाल्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस बिस्टिक युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।